यसरी माने बुढोले कान्छीलाई कोदालोले हान्न आँटेको बेलामा बिचमा सागर सरको बुवा आइसक्नु भएको छ। दर्शकबिन नमस्ते, यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। दर्शकबिन भर्खर मात्रमा आएको कान्छी भाग 151मा भने चाहिँ के के भएको थियो त? दुःख कुरा दर्शकबिन, प्रियाले चाहिन् भन्ने बहुविवाहको मुद्दा भने कान्छी र सागरलाई लाग्ने भएको छ। र अन्तिममा भनेपछि दर्शकबिन माने बुढो जेलबाट निस्किसकेपछि सागर सरको बुबा पनि आउनुभएको छ। के के भएको थियो त सम्पूर्ण जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र यदि हजुरहरू पनि नेपालको चर्चित सिरियल कान्छी भने चाहिँ कुनै पनि भाग नबिरे नछुटेर हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टद्वारा बताई। र अब यता कान्छीले न्याय पाएको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरी कमेन्टमा कान्छी लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। दर्शकबिन जब यता कान्छीले भने चाहिँ प्रिया र जुनेरलाई कोदालोले ढालिदिइसकेपछि कान्छीले भने चाहिँ सोझो मान्छेलाई चलाउनुको नतिजा यस्तै नै हुन्छ भनेर कान्छीले भन्छन् मनमा नै। अब म के गरौँ भनेर कान्छीले मनमा नै विचार गरिसकेपछि साँचो कुरा के हो, सत्य कुरा के हो, म वडा कार्यालयमा गएर नै बुझ्छु भनेर दर्शकबिन कान्छी भने चाहिँ वडा कार्यालयतर्फ जान्छन्। दर्शकबिन यता गाउँको सबै व्यक्तिहरूले भने चाहिँ श्याम दाईले भेटेर चाहिँ कान्छी र सागर सरको बारेमा नराम्रो नराम्रो कुराहरू गरिरहेको हुन्छन्। दर्शकबिन त्यो सागरले त कान्छी श्रीमती लिएर आएको रहेछ, पहिले नै प्रिया भन्ने केटी विवाह गरेको रहेछ भनेर नराम्रो नराम्रो कुराहरू, झुटो झुटो कुराहरू गरिसकेपछि श्याम दाईले भनेपछि दर्शकबिन हामीले आँखाले नदेखिकन पत्याउनुहुन्न, जे गर्छ कानुनले गरिहाल्छ नि, हामीले आफ्नो छिमेकीको नराम्रो चिताउनुहुन्न भनेर दर्शकबिन सबैजनाले सम्झाउँछन्। र कति धेरै मान्छे महिलाहरू भने दर्शकबिन प्रियाले पैसा दिन्छ भनेर उनीहरू भने चाहिँ बिकेको हुन्छ र श्याम दाईले भने चाहिँ धेरैको आँखा खोलिदिन्छन्। त्यसपछि भने दर्शकबिन यता कान्छोले भने चाहिँ आफ्नो दाई ठुलेलाई माफ माग्छन्, तर ठुलेले माफै दिँदैनन् र यता भाउजूले पनि माफ दिँदैनन्। कान्छो भाइ तपाईँले त हाम्रो इज्जतलाई माटोमा मिलाउनु भयो, गाउँमा सारा तपाईँको हल्ला छ, सहरमा गएर किन अन्तर्वार्तामा आमा बुवाको बारेमा हाम्रो बारेमा नराम्रो नराम्रो कुराहरू गर्नुभएको भनेर भन्छन्। त्यसपछि यता ठुलेले पनि माफै दिँदैनन् दर्शकबिन। कतिचोटि यता कान्छोले माफ माग्दा पनि। त्यसपछि सागर सरले भने चाहिँ दाई तपाईँ किन यसरी भाइसँग रिसाउनुहुन्छ, ठुल्ठुलो मान्छेले त गल्ती गरेर फेरि उनीहरूले सुधार्दैनन्, तर भाइले त यहाँनिर गल्तीको महसुस गरिसकेको छ, फेरि पनि गल्ती दोहोऱ्याउँदैन, तपाईँले माफ दिनुपर्छ भनेर यता सागर सरले ठुलेलाई भन्दाखेरि दर्शकबिन ठुले पनि रिसाउँछन्। अब कसरी मैले व्यवहार गर्नुपर्छ तपाईँबाट सिक्नुपर्ने भनेर दर्शकबिन। त्यसपछि यता कान्छीको आमा बुवाले भित्र बोलाउँछन्, त्योसँग नबोल्नु भनेको होइन, तपाईँले त्योसँग बोली साध्य छैन भनेर भित्र बोलाउँछन्। र यता कान्छीको आमा बुवाले र कान्छोले माफ माग्छन् दर्शकबिन यता भेनाजुसँग, हामीले गर्दा तपाईँले गाली खानुभयो भनेर। त्यसपछि भने दर्शकबिन यता सागर सर भने चाहिँ कान्छीले सम्झेर बसिरहेको हुन्छ अतीतका कुराहरू र कान्छीलाई फोन गर्छन् र कान्छी भने चाहिँ वडा कार्यालयतर्फतिर जाँदै गरेको हुन्छ र कान्छीले एक घन्टेमा फोन उठाउँदैनन् दर्शकबिन। र सागर सरलाई भने चाहिँ मनमा चस्स हुन्छ किन एक घन्टेमा फोन उठाइनन् भनेर। त्यसपछि कान्छीले दोस्रो घन्टेमा फोन उठाउँछन् दर्शकबिन, तर कान्छी भने चाहिँ बोल्न मान्दैनन्। तपाईँ गाउँमा हुनुहुन्छ, गाउँमै रमाइलो गर्नुहोस् न, आमा बुवासँग बोलेर बस्नुहोस्, पछि कुरा गरौँला भनेर कान्छीले फोन राखिदिन्छन् दर्शकबिन। त्यसपछि भने दर्शकबिन यता कान्छी भने चाहिँ वडा कार्यालय गएर वडा अध्यक्षसँग भेट गर्छिन् र वडा अध्यक्षले आफ्नो सबै दुःख पीडाहरू बताउँछन् र वडा अध्यक्षले भने चाहिँ विवाह दर्ताको प्रमाणपत्र हेरिदिन्छन् दर्शकबिन। त्यसपछि यता 3 वर्ष अगाडि प्रिया राई र सागर गौतमको त विवाह भइसकेको रहेछ भनेर भनेपछि कान्छीले भने एकदमै गाह्रो हुन्छ दर्शकबिन। कान्छी भने चाहिँ छक्क पर्छन्, भित्रभित्र आत्तिन्छन्, त्यसपछि निराश हुँदै घर फर्कन्छन् दर्शकबिन। त्यसपछि यता माने बुढोले भने चाहिँ आफ्नो छोरी खोज्दै खोज्दै कान्छीको घरमा पुग्छन्। ओइ जुने कहाँ छस्, त्यो कान्छीसँग गफ गरेर किन बसेको, बाहिर निस्कि भनेर भनेपछि दर्शकबिन कोही पनि निस्किँदैनन्। त्यसपछि माने बुढो भने चाहिँ कान्छीको घरभित्र छिरेर हेर्दाखेरि आफ्नो छोरी जुने र यता प्रियालाई भने चाहिँ ढलिरहेको देखेपछि जुने छोरी तँलाई कसले यस्तो गर्यो, यो घरमा कोही पनि छैन, सागरे पनि छैन, त्यो फुले बुढा पनि छैन, यो पक्कै यो कान्छीले गरेको हुनुपर्छ, मेरो छोरीलाई कोदालोले हानेर ढालिदिएछ भनेर त एकदमै रिसाउँछन् माने बुढा। र माने बुढाले भनेपछि त्यही कोदालो टिपेर बाहिर निस्केर अब योलाई म छोड्दिनँ, यो कान्छीको शाखा सन्तानलाई भनेर रिसाउँछन्। त्यतिकैमा दर्शक पनि कान्छी भने आइपुगिसकेपछि कान्छी हेर तेरो म शाखा सन्तानलाई छोड्दिनँ, यही कोदालोले हानेर ढालिदिन्छु भनेर कान्छीले हान्न आँटेको बेलामा दर्शकबिन त्यहाँनिर माने भनेर दर्शकबिन सागर सरको बुवा कराउनुहुन्छ। र यसरी दर्शकबिन तपाईँ हाम्रो इच्छा भने बिस्तारै पुरा हुँदैछ, अब सबै कुराहरू पर्दाफास हुँदैछ दर्शकबिन। र यता अब सागर सरको बुवाले भने चाहिँ नक्कली विवाह भएको थियो भन्ने कुरा कान्छीलाई बताउँछन्। दर्शकबिन यदि हजुरहरू पनि नेपालको चर्चित सिरियल कान्छी भनेपछि कुनै पनि भाग नबिरे नछुटेर हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरेर बताई भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरी कमेन्टमा कान्छी लेख्न नभुल्नुहोला। धन्यवाद, बिदा पाऊ, जय नेपाल।